आज मैले अपूर्ण अपराध भने के हो र अपूर्ण अपराधका प्रकारहरू के के हुन् भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम लागौँ, अपूर्ण अपराध भने के हो? मनसायपूर्वक कुनै अपराध गर्ने कार्य प्रारम्भ गरिएको तर सोचिएको परिणाम प्राप्त नभइसकेको अवस्थालाई अपूर्ण अपराध वा प्रारम्भिक अपराध भनिन्छ। फेरि एकचोटि म सुनाउन गइरहेको छु। मनसायपूर्वक कुनै अपराध गर्ने कार्य प्रारम्भ गरिएको तर सोचिएको परिणाम प्राप्त नभइसकेको अवस्थालाई अपूर्ण अपराध वा प्रारम्भिक अपराध भनिन्छ। अपूर्ण अपराधहरू मनसायपूर्वक गरिने आपराधिक कार्यसँग मात्र सम्बन्धित हुने भएकोले अन्य फौजदारी दायित्व सिर्जना हुने वा आपराधिक मनसाय राखी गरिने निषेधितसँग सान्दर्भिक हुँदैन। अपूर्ण अपराध वा परिणाम प्राप्त भई नसकेको आपराधिक कार्यलाई अपराधको रूपमा परिभाषित गरी सजाय गर्ने व्यवस्था अन्य देशको कानुनी प्रणाली र नेपाली कानुनी प्रणालीले पनि स्वीकार गरेको छ। अपूर्ण अपराध सामान्यतः निम्न प्रकारका हुन्छन्। अब यहाँ प्रकारहरू छन्। 1 नम्बर उद्योग, 2 नम्बर दुरुत्साहन, 3 नम्बर आपराधिक षड्यन्त्र, 4 नम्बर अपराधको परिपञ्च। अब पहिलो नम्बर रहेको छ उद्योग। उद्योग पनि यो अपूर्ण अपराध हो, किनभने उद्योग गर्दाखेरि मान्छेले उसले सोचेको परिणाम प्राप्त गरिसकेको हुँदैन। उद्योग भन्नाले अपराधमा तयारी चरण पश्चातको यस्तो चरण हो जसमा अपराधीले योजना बनाएको अपराध पूर्ण गर्नका खातिर भौतिक तथा मानसिक दुवै रूपमा अन्तिम प्रयास गर्दछ, तर विशेष कारणवश अपराध उसले सोचेको पूर्ण परिणाममा पुग्दैन। नेपाली कानुनले उद्योगलाई अपराधको रूपमा व्यवस्था गरेको भए पनि उद्योग के हो र कस्तो अवस्थामा उद्योग स्थापित हुन सक्छ भन्ने सम्बन्धमा केही परिभाषा गरेको पाइँदैन। आपराधिक कार्य पुरा नभए पनि उद्योगलाई अपराध मानी सजाय गर्ने गरिन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 34 मा कसैले कुनै कसुर गर्ने उद्योग गर्नु हुँदैन। जुन कसुरको उद्योग भएको हो त्यस्तो कसुर हुन असम्भव भएमा पनि उद्योग गरेको मानिने व्यवस्था रहेको छ। कसुर गर्ने, उद्योग गर्ने वा गराउने व्यक्तिलाई त्यस्तो कसुरको लागि तोकिएको सजायको आधा सजाय हुने व्यवस्था छ। उद्योग अपूर्ण अपराध हो, किनभने कुनै पनि अपराधीले आफूले सोचेको कार्य पूर्ण गर्नमा विशेष कारणवश चुक्दछ, त्यसकारण उसले सोचेको कार्य पुरा हुँदैन। जस्तै कसैले ए भन्नेलाई मार्ने योजना बनाएको हुन्छ र उसले गोली पनि प्रहार गर्दछ, तर उसले हानेको गोली मिस भई लाग्दैन या खुट्टामा लाग्दछ भने यो उद्योग मात्रै भयो, किनभने उसको योजना मार्ने थियो तर उसले मार्न सकेन, उसको गोली मिस भयो अथवा उसको खुट्टामा लाग्यो भने उसले बनाएको योजना पूर्ण हुन सक्दैन अथवा त्यो मान्छेको मृत्यु हुँदैन। त्यसैले उसको योजना सफल नभएकोले यसलाई अपूर्ण अपराध भनिएको हो। त्यसैगरी अपूर्ण अपराधमा अर्को रहेको छ दुरुत्साहन। यसलाई इङ्ग्लिसमा एबेटमेन्ट भनिन्छ। अब दुरुत्साहन भने के हो त्यो मैले यहाँ लेखेको छु, म जुन तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। दुरुत्साहन भन्नाले अरूलाई कानुनी वा नैतिक दृष्टिले अवैध कार्य गर्न प्रोत्साहित गर्ने काम वा खराब काममा उक्साउने चाल भन्ने बुझिन्छ। फेरि एकचोटि पढ्न गइरहेको छु। दुरुत्साहन भन्नाले अरूलाई कानुनी वा नैतिक दृष्टिले अवैध कार्य गर्न प्रोत्साहित गर्ने काम वा खराब काममा उक्साउने चाल भन्ने बुझिन्छ। कानुनी अर्थमा भन्दा दुरुत्साहन भन्नाले अपराध गर्न अरूलाई प्रोत्साहन वा उत्तेजना दिनु वा त्यसमा सघाउनु हो। यो शब्द अपराध गर्न सहायता दिने कार्यमा प्रयोग गरिन्छ। कसैलाई ज्यान मार्ने दुरुत्साहन दिनु भन्नाले सो काम गर्न निजलाई आदेश दिनु वा सल्लाह दिनु भन्ने हुन्छ। दुरुत्साहनको आधार कुनै कार्य गर्ने वा गर्न प्रयत्न गर्ने कुनै दोस्रो पक्षलाई सहमत बनाउनु हो र उक्त दोस्रो व्यक्तिलाई गराउन खोजिएको कार्य अपराध नै हुनुपर्छ। फौजदारी विधिशास्त्रीले आपराधिक दुरुत्साहनलाई अपूर्ण अपराधको एउटा स्वरूपको रूपमा स्वीकार गरी यसलाई छुट्टै अपराधीकरण गर्ने प्रक्रियालाई स्वीकारेको छ। दुरुत्साहन बमोजिम दुरुत्साहन गरिएको व्यक्तिले आपराधिक कार्य नगरेको अवस्थामा पनि दुरुत्साहन दिने व्यक्ति आफूले दिएको आपराधिक दुरुत्साहनको लागि जिम्मेवार हुन्छ। अब दुरुत्साहनको प्रकार हेरौँ के के रहेछ। 1 नम्बर उत्तेजना ल्याएर वा उक्साएर दुरुत्साहन, 2 नम्बर षड्यन्त्रद्वारा दुरुत्साहन, त्यसैगरी 3 नम्बर रहेको छ सहयोगद्वारा दुरुत्साहन। अब अर्को अपूर्ण अपराध रहेको छ आपराधिक षड्यन्त्र, क्रिमिनल कन्सपिरेसी। अब आपराधिक षड्यन्त्र भने के रहेछ त्यो बारे जानकारी लियौँ। सामान्य अर्थमा भन्दा षड्यन्त्र भन्नाले कुनै गैर कानुनी कार्य गर्ने वा कानुन बमोजिमको कार्य गैर कानुनी साधनद्वारा गर्ने एक प्रकारको सम्झौता हो भन्ने बुझिन्छ। दुई वा दुईभन्दा बढी व्यक्तिहरू कुनै गैर कानुनी कार्य गर्न वा गराउन वा त्यस्तो कार्य जुन कानुन बमोजिमको छ गैर कानुनी साधनद्वारा गर्न वा गराउन सहमत हुन्छन् भने यस्तो सहमतिलाई षड्यन्त्र भनिन्छ। अरूको अनिष्ट गर्नका निम्ति गुप्त रूपले गरिने जालझेलको व्यवहार वा कारबाही कपटपूर्ण आयोजनाका रूपमा षड्यन्त्रको शाब्दिक अर्थ भएको मानिन्छ। दुई वा दुईभन्दा बढी व्यक्तिहरूले आपसमा मिलेमतो गरी कुनै फौजदारी कानुनले निषेध गरेको कुनै पनि आपराधिक कार्य वा कसुर गर्न वा गराउन सम्झौता गरेमा वा मन्जुर गरेमा निजहरूको त्यस्तो कार्यलाई आपराधिक षड्यन्त्रको अपराध मानिन्छ। षड्यन्त्र हुनका लागि देहायको कुराहरू हुनुपर्छ। अब हेरौँ षड्यन्त्र हुनको लागि के के कुराहरू आवश्यक पर्ने रहेछ। 1 नम्बर दुई वा सोभन्दा बढी व्यक्तिहरू हुनु। त्यसै गरी दोस्रो नम्बर रहेछ कुनै अपराध गर्ने वा गराउने वा गैर कानुनी काम गर्ने गराउने। त्यसै गरी 3 नम्बर रहेको छ काममा सहमति सम्झौतामा पुग्नु। षड्यन्त्र अपराधको रूपमा ठहरिएमा मात्र कानुनी कारबाहीको दायरामा समेट्न सकिन्छ, अन्यथा षड्यन्त्रको कार्यान्वयन बिना नै कारबाहीको दायरामा समेट्न सकिँदैन। अन्तिम चरण रहेको छ अपूर्ण अपराधको, त्यो रहेको छ अपराधको परिपञ्च मिलाउनु, स्टेट अफ अफेयर्स। कतिपय अवस्थामा अभियुक्तले आफ्नै हातबाट आपराधिक कार्य नगरिकन सो आपराधिक वारदात सिर्जना हुने वा गर्ने परिस्थिति वा परिपञ्च खडा गर्ने वा मिलाउन सक्दछ। अभियुक्तले लक्ष्य गरे अनुरूपको वारदात हुन गएमा निजले सो वारदात आफैले आफ्नै हातले प्रत्यक्ष रूपमा गरेसरह दायित्व वहन गर्नुपर्ने हुन्छ। अपराध घट्न सक्ने परिस्थिति वा परिपञ्च मिलाउनु मात्रै पनि एउटा स्वतन्त्र अपराध हो र यसको अस्तित्व पूर्ण अपराध हुनुपूर्व मात्रै कायम हुन्छ। यस प्रकार यो अपराधलाई पनि अपूर्ण अपराध अन्तर्गत वर्गीकरण गरिन्छ। यदि उसको परिपञ्च वा परिस्थितिले योजना अनुरूपको अपराध घट्छ भने ऊ पूर्ण अपराधी नै हुन्छ, तर परिपञ्च मात्रै मिलाउनु सफल भयो र अपराध घट्न नपाएकै अवस्थामा निज पक्राउ पर्यो भने उसको अपराध अपूर्ण अपराध अन्तर्गतको स्टेट अफ अफेयर्स कायम हुन सक्दछ।